आइज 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 आइज। एनएस लिएर 150सँग रेस हान्यो भनेर चाहिँ कमेन्ट आउला फेरि। ल भाइ, बाई बाई। मान्छेलाई खतरा आश हुन्छ क्या। मेरो पनि स्पिड बढ्न सक्थ्यो होला यदि मेरो पछाडि पनि यसरी नै एकजना कोही भइदिएको भए है। फेरि अब मैले जितिदिएँ, अब मैले फेरि उसलाई जितेँ भने उसको फेरि मनमा खटपट हुन्छ फेरि। है केटी भनेको चिजै भगवान्ले कस्तो बनायो यार है। एनएस लिएर 150सँग रेस हान्यो भनेर चाहिँ कमेन्ट आउला फेरि। कुदाउनु दिनु पऱ्यो। हल्ल हल्ल हल्ल। ल भाइ सक्यौ तिमी। मर्निङ सबैजनाहरूमा, आजको भ्लग स्टार्ट हुन्छ बाजेको पेडा पसलबाट। All the way from Barmajiya Kanchanpur है साथीहरू। Good morning everyone, welcome into the channel, the daily vlog. So today we are traveling towards Pokhara है। सो आजको भ्लग हल्का लामो हुन्छ, भन्दा सधैँको लामै हुन्थ्यो। Wow, look at the birds flying guys. अहिले चाहिँ हामी नेपालको नेसनल हाइवे महेन्द्र राजमार्गमा छौँ। ल साथीहरू, अर्ली मर्निङ राइड हो है, अल the way from पूर्व नेपाल होइन। सो I hope तपाईँहरू सबैजना चाहिँ बेटर हुनुहुन्छ होला आफ्नो लाइफमा होइन, राम्रो गर्दै हुनुहुन्छ होला। सो आज कति गते भने आज तपाईँको 24 गते है, आज मङ्गलबार रहेछ। 24 गते मङ्गलबार, आज हाम्रो 7:30 बज्न लागिसकेको छ, 7:25 लगभग लगभग एराउन्ड भइरहेको छ है। सो ठिक छ, जाउँ न। अब यस्तो छ क्या, मेरो खास के भइदियो भने अब लाइसेन्समा मेरो चाहिँ जन्ममिति बिगारिदिएको छ, डेट अफ बर्थ होइन, अनि ड्याडीको चाहिँ नागरिकता नम्बरै बिगारिदिएको छ कि लाइसेन्समा। त्यसले गर्दा चाहिँ हामीले चाहिँ लाइसेन्समा चाहिँ अरू एड क्याटेगोरी थप्न पाएन कि। जस्तै अहिले मेरो बाइकको मात्रै छ, बाइकमा मैले अब कारहरूको थप्न मन लाग्यो भने त्यो मेरो डिटेल मिलेन नि त, नागरिकता र लाइसेन्सको मिलेन नि त। त्यतिले गर्दा चाहिँ हामी उहाँ जानुपर्ने भइरहेको छ कि। अहिले हामी प्रदेश 2 मा छौँ होइन, तर जानुपर्ने हामीलाई प्रदेश नम्बर 4 मा, जहाँबाट लाइसेन्स बनाएको त्यहीँबाट। सो तपाईँहरू पनि यदि लाइसेन्स बनाउनु भएको छ र लाइसेन्समा भएको डिटेल तपाईँकोसँग म्याच खाँदैन भने समयमै सच्याउनु होला है, किनकि मेरो जस्तो प्रब्लम तपाईँहरूलाई आउन सक्छ नि त। नेपालको यातायात व्यवस्थापन, यातायात मन्त्रालयको काम कस्तो छ तपाईँहरूलाई थाहा नै छ होइन। लाइसेन्स रिन्यू गरेको अब अहिले 3 साल बेसी भइसक्यो, 4 साल बेसी भइसक्यो, अहिलेसम्म बनेर आएको छैन डिजिटल कार्ड होइन। सो यस्तै छ गाइस नेपालमा। अब सिस्टम खोज्छ तर उनीहरूले आफै सिस्टम बसालेको सिस्टमलाई उनीहरूले राम्रो तरिकाले चलाउनै सक्दैन क्या। न टाइममा दिन सक्छ हाम्रो कार्डहरू है, फाइनहरू चाहिँ झ्याप झ्याप हान्छ क्या। सिस्टम अनुसार उनीहरूले एक दिन पनि ढिलो भयो भने फाइन लिने, तर सेवा सुविधा चाहिँ नेपालमा चाहिँ अब यस्तै छ यार। नेपाली सरकारी कार्यालयहरूको कामहरू कसम होइन, मुखै छाड्न मन लाग्ने खालको छ क्या। ल गाइज, अब त्यही भएर जान लाग्यो, भिडियो हेर्दै गर्नु होला है। अब यो भ्लग बिस्तारै कहाँ गएर टुङ्ग्याउँछु त्यो थाहा छैन, पार्ट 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 बनाउनै सक्छु, भिडियो लामो हुन्छ। अनि यसरी नै सपोर्ट गरिदिनु होला है त मेरो च्यानललाई। कस्तो दामी ठाउँ है, अति बवाल देखेको यार यो ठाउँहरू यार। वाह, ल साथीहरू है, पूर्वबाट गाइस, पूर्वको आकाश हेरौँ, आकाश बादल बाटो, उता पनि नयाँ यता पनि नयाँ। यो चाहिँ हल्का अलिक पुरानो, यो चाहिँ एकदम एक्सप्रेस वे बनिरहेछ है, बनिरहेछ, विकास भइरहेछ पूर्वमा। ल वाह, कस्तो दामी पुल छ है। मलाई त यस्तो रमाइलो लाग्छ नि यस्तो यस्तो ठाउँ देख्दाखेरि। कस्तो राम्रो के हुन्छ नि, एकदम खुल्ला छ ठाउँ होइन। अनि यस्तो खुल्ला ठाउँमा त अब पानीहरू पर्दाखेरि त अनि खोला त अनि यहाँ त चौडा हुन्छ नि त, अनि यस्तो लामो लामो पुलहरू बनाउनु पर्ने हुन्छ कि यहाँ। यो पुलको सट्टामा त्यो किन बनाएको, यो त दबी पनि सक्यो, प्लस यसको उचाइले पुगेन क्या गाइज। यो चाहिँ हल्का अग्लै बनाउनु पर्ने भयो क्या, किनकि बाढीको समयमा योभन्दा माथि माथि बग्छ क्या पानी। अब असार साउन अहिलेसम्म नि, तर के हो योपालि पानी नै परेन नि त, त्यही भएर खासै पानी छैन होइन। पर्न चाहिँ पर्ने हो, अब त पानी त वा है, अति बवाल चाहिँ यो ट्रकले छेकिदियो कि सिन होइन, त्यो भएर हल्का राम्रो सिन देखाउनु पाएन मैले तपाईँहरूलाई। अगाडि जोइन गरौँ ल। आज खाना खाएन क्या? खाना खाएनौ? तर आज भोलि ठ्याक्कै यस्तो पानी परेर चाहिँ होइन, मौसम कस्तो क्लियर भएको छ क्या, आकाशहरू होइन, यसो रुख बोट बिरुवाहरू कस्तो हरियाली आएको छ नि त। यो सिजन यस्तो दामी हो क्या, यही टाइममा हो कि घुम्न पर्ने चाहिँ। अब चाहिँ जस घुम्ने सिजन आयो होइन। यो यतिखेर घुम्दाखेरि के हुन्छ भने तपाईँहरूले नेचरको हरेक पार्टहरू फेस गर्न पाउनुहुन्छ क्या, गर्मी, चिसो, पानी, घाम सब कुरा फेस गर्न पाउनुहुन्छ क्या। यही बबाल हो। डाँडा हेरौँ न उतातिर, ल पहाड हेर्नु, पहाड, सानो सानो पहाडहरू छ है तराईमा चाहिँ। वा, बाजेले गग लाएर काम गरिदिनुहुन्छ, घाम छ नि त। अनि एउटा उमेर आइसकेपछि अब सबैले आँखा अब राम्रो देख्दैन नि त होइन। म नि आँखा कमजोर भएको रहेछ यार। अस्ति त्यो लाइसेन्सको उसमा त्यो आँखा चेक गर्दाखेरि मैले एउटा दुइटा बिगारेँ नि, लास्ट लास्टको सानो सानो अक्षरहरू चाहिँ बिगारेँ यार दुइटा। साथीहरू अहिले चाहिँ हामी यता रुक्नी बजार आइपुग्यौँ होइन। अनि हामी चाहिँ अहिले अब लाहान आइपुग्न लागिसक्यौँ है। अब जस भनौँ न नेपालमा चाहिँ र बाटो चाहिँ पूर्वतिर चाहिँ बनाउन नै सजिलो बनि पनि रहेछ, राम्रै बनिरहेछ होइन। अब पहाडहरूतिर त गाह्रै हुन्छ नि त। सो त्यही हो गाइस, गइरहेछौँ होइन। हाम्रो चाहिँ अब यता उत्तरतिर चाहिँ तपाईँहरू चाहिँ उदयपुर गाईघाटहरूको ठाउँहरू हो क्या, यताभन्दा पारि उत्तरतिर। अब हामी चाहिँ पूर्व सोझै अब भनौँ न पछाडितिर गयौँ भने चाहिँ अब काँक्रेभिट्टातिर पुग्न सक्नुहुन्छ भने अगाडि गयो भने चाहिँ अब सोझै हामी चाहिँ अब हेटौँडा नानघाट जान्छौँ है। यो चाहिँ अब हामी पश्चिमतिर लाग्दैछौँ अहिले। जस पोखरासम्मको यात्रा हो। आज चाहिँ अब दमौलीतिर बसिन्छ होला, अब भोलितिर पोखरा गइन्छ कि हेरौँ। चाहिँ जिन्स हस्पिटल भनेर लेखेको रहेछ, म त जनी सिन्स हस्पिटल भनेर यसो झुकिएर आएको। जिनिस हस्पिटल रहेछ, म जनी सिन्स हो कि जस्तो लागेर। अब त्यहाँ फुटबल पोस्ट पनि छ यार, कसम फुटबल ग्राउन्ड देख्ने बित्तिकै पोस्टहरू देख्ने बित्तिकै कस्तो फुटबलमा एक गोल हानिहाल्नु मन लाग्ने क्या। हेरौँ न त्यहाँ ग्राउन्ड कस्तो राम्रो रहेछ। पूर्वको फराकिलो ठाउँ होइन जस। तर ए साथीहरू सबैजनाको यार भाग्य कस्तो फरक फरक हुन्छ नि होइन। आमो यत्रो प्यासेन्जर बोकेर लम्मै हाल्नु त भएन नि मेन हाइवेमा यार, उडाइदियो भने। पनि घरै बसेर आफ्नो टाइम वेस्ट गर्दै हुनुहुन्छ भने हेर्नु है, उहाँहरू सायद काममा जाँदै हुनुहुन्छ होला सबैजना। मलाई चाहिँ त्यही लाग्छ है, काममै जाँदै हुनुहुन्छ जस्तो लाग्छ। कसम के जब गर्नुपर्छ, कामहरू गर्नुपर्छ होइन, खाली चाहिँ बस्नै हुँदैन, पैसा चाहिँ कमाइहाल्नुपर्छ साथीहरू टाइममै। यदि तपाईँहरूले टाइममा पैसा कमाउनु भएन भने होइन एकदम दुःख पाउनुहुन्छ क्या पछि। सो त्यही भएर समयको महत्त्व बुझ्नु, समयमै हरेक कुरा समयमै गरेको राम्रो क्या। अब भनौँ न कति मान्छेको मन होला क्या यार, म भ्लग गर्छु, भ्लग गरेर चाहिँ होइन बवाल कमाउँछु, यो गर्छु त्यो गर्छु, तर कसमको सबैको भाग्य एउटै हुँदैन नि त। सबैको भाग्य एउटै हुँदैन साथीहरू, सबैको च्यानल यत्तिकै ग्रो हुँदैन, उत्तिकै ग्रो हुँदैन होइन। कुनै ठाउँमा कुनै बेला राजा भएको मान्छे त जनता हुनु परेको छ, तपाईँ आफ्नै देशमा हेरिहाल्नु न होइन। अब कति युट्युब च्यानलहरू पहिला पहिला कस्तो ग्रो भएको च्यानलहरू त अहिले अब डाउन पुरा गइरहेको छ। फर इक्जाम्पल प्रदीप जोशीको हेर्नु, यताउति हेर्नु, अब अरू अरूको पनि छ होला त्यस्तै होइन। सो सधैँभरि एउटै हुँदैन नि त। ल यो चाहिँ सायद अब कमला नदीको पुल हो कि जस्तो लाग्छ। म त त्यही भन्छु, टाइममै जे हुन्छ टाइममै गरिहाल्नु हरेक कुराको लागि चाहिँ। अब समयले कसैलाई पर्खिँदैन। के को हतार भाइ, तिम्रो गर्लफ्रेन्ड अर्कोसँग भाग्यो कि क्या हो रे? आमा खतरा लेखेको रहेछ है, 3700 ना 7 ख 3700। के को हतार भाइ, तिम्रो गर्लफ्रेन्ड अरूसँग भाग्यो। यस्तै हो कि ट्रकहरूको सायरीहरू चाहिँ बवाल बवाल हुन्छ कि कसम। कहिले कहिले होइन बाटोमा गुडिराख्दाखेरि मुड अफ हुँदाखेरि क्या यसो ट्रकहरूको पछाडि लेखेको सायरी पढ्नुपर्छ, पुरै के त्यो मुडै चेन्ज भएर आउँछ क्या।
गाडी पोखरा।
मैले तपाईँलाई अघि नै भनेको थिएँ नि, मैले तपाईँलाई अघि नै भनेको थिएँ नि, यो हरियो गाडी पोखराको जस्तो लाग्यो भनेर।
हाँ।
अहाँके हम तखने कहने छलहुँ एउटा हरियर गाडी चाहिँ जा रहल छलै पोखराको भनेर। गाडी चाहिँ पोखरा गाडी हो। म ड्याडीलाई चाहिँ यो पोखरा गाडीमा पठाइदिन्छु।
म चाहिँ अनि बाइकमा सिङ्गल जान्छु क्या। दमौली, दमौली, दमौली। ल ल ल। यो गाडी चाहिँ अब ड्याडी चाहिँ दमौली जानुहुन्छ, म चाहिँ अब बाइकमा दमौली जान्छु। ल साथीहरू, जिन्दगी यस्तै हो यार होइन, सबको जिन्दगी एउटा यात्रा हो होइन। को मान्छे हामीसँग कहाँसम्म कहिलेसम्म साथ हुन्छ त्यो सबैको आफ्नो भाग्य हो के होइन। अब अघिसम्म ड्याडीसँग थियो, अब अहिले म एक्लै छु नि त होइन। भनेको मतलब जिन्दगीमा तपाईँले होइन जति आफ्नै नजिकै मान्छे भए पनि होइन एक न एक दिन छुट्टिनुपर्छ के होइन। साथ, सपोर्ट, उमेर अब सबैको परिवर्तन हुन्छ नि त, अनि त्यही अनुसार चाहिँ अब जिन्दगी चल्छ। त्यही भएर चाहिँ आफ्नो ख्याल गर्नु होला। है। जस भन्न खोजेको के हो भने तपाईँले जिन्दगीमा आफै एक्लै गर्नुपर्छ कि जे गर्नुपर्छ तपाईँले आफै गर्ने हो, एक्लै गर्ने हो। ओए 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 ल साथीहरू है, अब प्लानहरू धेरै छ, हेरौँ के हुन्छ, सक्सेस होला नहोला होइन। गर्नु चाहिँ पऱ्यो, मेहनत गर्नु चाहिँ छाड्नु हुँदैन। त्यसो भन्दै अब अहिले हामी लाहान आइसक्यौँ होइन। लाहानको 1 नम्बर वडा कार्यालय रहेछ यो चाहिँ। ल यहाँ बन्दैछ बाटोहरू, यताउति बन्दैछ। ओहो अगाडि मामाहरू हुनुहुन्छ यार। यस्तो हो कि मामाहरू भएको ठाउँ कहिले पनि आफ्नो क्यामेरा अफ गर्नुहुन्न क्या, यसरी ट्याक्कै गइहाल्नुपर्छ। मामाको नजिकबाट गयो भने भ्युज अलि राम्रो आउँछ क्या। जे छ मामामा छ कि गाइज, मामा इक्वल्स टु भ्युज हो क्या। आजभोलि मलाई पनि के झ्याउ लाग्छ यार यस्तो यस्तो बाटोमा धेरै बाइक कुदाउन यार, किन किन अल्छी लाग्न थाल्यो क्या। राम्रै छैन, प्लेन छैन। तपाईँ छुस्सै इन्डियाको बोर्डरभित्र छिर्नु त यस्तो बल बल बाटो देखिन्छ, मजा आउँछ। यहाँ त लामो के हो के हो यार, बाटो बनाएको हो कि भित्री बाटो बनाएको हो कि के हो के हो। उसको आज दिन खराब रहेछ यार, मामाले चिट काट्दै हुनुहुन्छ, आमा साइड लाग बाई भन्दै हुनुहुन्छ मामाले। साइड लाग साइड लाग साइड लाग साइड लाग। अब यो मामाले दिन्छ भान्जालाई आफ्नै लोकल स्टाइलमा। Check it out baby. हामी त हाउडे एकदम लफङ्गा, जो सक्यो नि पङ्गा, लफडा अनि दङ्गा, चिट काट्ने बानी हाम्रो साह्रै चङ्गा। जे होस् साथीहरू, अब मेरो चाहिँ भनौँ न युट्युबमा अब अलिक धेरै पहिल्यैबाट मेहनत हो नि त, कमसेकम पनि 3-4 वर्ष हुन लागिसक्यो होइन। मैले एउटा च्यानल मोनिटाइज गरेँ भने अर्को च्यानल पनि मोनिटाइज गर्न लागिसकेँ, दुईवटा च्यानल होइन मोटो भ्लगिङमै। मेरो फेरि यस्तो हुन्छ कि यदि तपाईँहरू मोटो भ्लगिङ गर्दै हुनुहुन्छ भने मोटो भ्लगिङ नै गर्नु क्या होइन। अनि यस्तो च्यानलहरू भ्लग च्यानलहरू चाहिँ ग्रो हुन टाइम लाग्दैन क्या, तर तपाईँहरूमा चाहिँ अलिक क्रिएटिभिटी चाहिँ हुनु पऱ्यो होइन। अनि कन्टेन्ट चाहिँ राम्रो क्रिएट गर्न सक्नु पऱ्यो, quality video editing होइन, कपिराइटहरू स्ट्राइकहरू लाग्नु भएन च्यानलमा, अरूको कपी नगर्नु होइन। म त के भन्छु भने अहिले जुन एआईको चलिरहेछ नि, एआईबाट अब स्टोरी टेलिङ, एआईबाट चाहिँ अब ग्राफिकहरू, एआईबाट अब भिडियोजहरू जुन मेक गरिरहेछ नि, कसम पछि पछि होइन नेचुरल कन्टेन्ट त भएन नि त, त्यो त आर्टिफिसियल भयो नि त। त्यही भएर पछि सायद होइन त्यस्तो त्यस्तो च्यानलहरूमा चाहिँ युट्युबले अलिकति अर्को एक्सन लिन पनि सक्छ कि, किनकि यदि सबै काम तिम्रो कम्प्युटरले गर्छ, सबै काम तिम्रो चाहिँ अब आर्टिफिसियली नै अब तिम्रो भिडियो मेक हुन्छ भने तिम्रो मेहनत खोइ त, छ नि त, छ त मेहनत छ, तर त्यो मेहनतमा त तिम्रो पुरै आर्टिफिसियली वर्क गरिरहेछ नि त, कम्प्युटराइज भइरहेछ नि त सबै कुराहरू। मान्छेलाई त नेचुरल देख्न मन लाग्छ नि त होइन। हेर साथीहरू, म एउटा कुरा के भन्छु भने सबै कुरा पर्फेक्ट पनि नराम्रो के, सबै कुरा यदि कोही मान्छेले मिस्टेक्स चाहिँ बिना गर्छ भने त्यो पनि राम्रो होइन के, किनकि सिक्नु पऱ्यो नि त, मान्छेले त देख्नु पऱ्यो, सिक्नु पऱ्यो नि त होइन। हामीले त सिक्ने हो नि त, अरूको मिस्टेक्सबाटै सिक्ने हो होइन। सबै कुरा पर्फेक्ट नै भयो भने त होइन, त्यो पनि त मजा भएन नि त। अब भनौँ न सधैँ सक्सेस मात्रै भइराख्यो भने त्यो पनि के लाइफ के, हल्का फेलियर फेरि सक्सेस फेरि फेलियर सक्सेस हुँदाखेरि लाइफ इन्ट्रेस्टिङ हुन्छ नि त। भगवान्ले यो लाइफ भनेको त्यसरी नै बनाउनु भएको छ नि त होइन। अब सधैँ हामी मान्छे बाँचिराख्यो भने पनि त्यो एउटा हुन्छ नि मिलन बिछोड, त्यो पनि त छैन नि त। जिन्दगी त बल्ल मान्छेको महत्त्व बुझ्छ नि त मान्छेले, लाइक ए मान्छे भएर जन्मेपछि एक दिन सकिन्छ भने हामी गइन्छ भने भन्ने कुरा छ नि त। त्यही भएर त जिन्दगी प्यारो छ होइन, माया छ, एकअर्काप्रति सम्मान छ होइन। बाँचुन्जेल अब केयर गर्नु मन लाग्छ, उ गर्नु मन लाग्छ होइन, याद आउँछ। त्यही हो साथीहरू, मलाई त त्यस्तै लाग्छ है। अब इन the future त्यस्तो च्यानलहरू चाहिँ भनौँ न डिमोनिटाइजदेखि लिएर अब रिमुभ पनि हुनसक्छ जस्तो लाग्छ कि। त्यही भएर आफैले क्रिएट गर्नु आफ्नो कन्टेन्ट होइन, ट्राई गर्नु अनि पैसा सेभिङ गर्नु, जसले गर्दा तपाईँलाई चाहिँ होइन भनौँ न ग्याजेट्सहरू किन्नुमा होइन, तपाईँको लाइफस्टाइलहरू राम्रो बनाउनुमा तपाईँहरूलाई हेल्प हुन्छ क्या। सेभिङ भनेको त धेरै राम्रो हो, गर्नुपर्छ सबैले, म त त्यही भन्छु। मैले अब यस्तो हो कि everyone learns from his or her mistake नि त। अब जे गल्ती जे अब हुन्छ नि सही काम हामीले गरेनौँ त्यो अब हामीले अरूलाई सजेस्ट गर्न सक्नु भनेको नि राम्रो हो कि, किनकि we want कि अरू साथीभाइहरूको लाइफ अलिक इजी होस् होइन। हामीले प्रि इन्फर्मेसन दिएको हुन्छ नि त, लाइक यस्तो गऱ्यो भने यस्तो हुन्छ यस्तो हुन्छ भनिदिरहेको हुन्छ नि त। हामीले त हाम्रो नलेज हाम्रो एक्सपिरियन्सबाट हामीले तपाईँहरूलाई त लाइक सिकाइरहेको हुन्छ क्या। अब हो भिडियो लामो हुन्छ होइन, एउटै ठाउँको भिडियो बाइकमा कुदिरहेको भिडियो मोनोटोनस होला होइन, एकहोरो होला मान्छेलाई, तर त्यो होइन नि त। हामीले हेर्नु भ्लगको थ्रुबाट लाइक बाइक कसरी चलाउने, कसरी चल्दैछ, कतिको स्पिड मेन्टेन गरिरहेछ, नर्मल्ली जेनरली कतिको लिमिटमा गइरहेछ, कुन कुन ठाउँ हामीले क्रस गरिरहेछ, यहाँतिरको अब भौगोलिक बनावट कस्तो छ होइन, यहाँतिर कस्तो गाडी चल्छ, कस्तो कस्तो किसिमको घरहरू बनिरहेको छ होइन, कतिको बाटो फराकिलो छ, डेभलपमेन्ट कतिको भएको छ, हामीले धेरै कुराहरू देखाइरहेको छौँ क्या, तर बुझ्न सक्नु पऱ्यो क्या होइन। अब भनौँ न तराईमा कतिको स्ट्रिक्ट छ, ट्राफिक चेकिङहरू कतिको हुन्छ, ट्राफिक रुल्सहरू कतिको मेन्टेन भइरहेको छ, हेलमेटहरू कतिको लाउँछ लाउँदैन होइन, गर्मी कस्तो छ, क्लाइमेट कस्तो छ होइन, सबै कुराहरू देखाइरहेको छौँ। अहिले भनौँ न अब अहिलेको स्काई हेर्नु, यताको स्काई हेर्नु, अब उताको स्काई हेर्नु, कम्पेयर गर्नु, कहाँनिर पल्युसनको रेट हाई छ। हामीले धेरै कुराहरू के गाइस यो भिडियोकोबाट थ्रुबाट इन्फर्मेसन धेरै ग्यादर गर्न सक्छ क्या। सो बोर नमान्नु हो, ठिक छ, मेरो भ्लग लामो हुन्छ, तपाईँहरूलाई अब जतिसम्म हेर्नु मन छ अनि टाइम फ्री अनुसार हेर्नु, म त त्यही भन्छु होइन। अरू त त्यही हो, अहिलेको लाइफ भनेको नि एकदम स्ट्रगलवाला छ के। अहिले तपाईँको जे कुरामा नि कम्पिटिसन हाई छ। मैले एउटा व्यापार गरेँ भने अर्को छिमेकीले पनि त्यही व्यापार गर्छ क्या, एकअर्काको देखो सिखो गर्छ नि त होइन। सो त्यस्तै हो, एउटाले भ्लग गर्न थाल्यो भने अर्कोले पनि भ्लग गर्न थाल्छ क्या, कम्पिटिसन हाई भयो नि त, छरिन्छ नि त होइन। अब हरेक मान्छेसँग आफ्नै छुट्टै एउटा स्पेसल क्यारेक्टर छ क्या साथीहरू होइन। त्यही भएर तपाईँहरू चाहिँ सबैजना प्रायः जसो युनिक नै हुन खोज्नु होइन। अनि तपाईँलाई जे कुरा गर्न सजिलो लाग्छ, जसमा तपाईँको कन्फिडेन्स लेभल अलि हाई भइरहेको हुन्छ नि, त्यस्तै त्यस्तै वर्कहरू सेलेक्ट गर्नु, त्यस्तै त्यस्तै फिल्डहरूमा तपाईँहरू चाहिँ हुन्छ नि कन्टिन्यू हुनु क्या। ल एउटाले उताबाट हाल्यो भन्दा मैले यताबाट हाल्नु, ओहो गाह्रो छ यहाँ, यहाँबाट हाल्नुभन्दा बरु फर्काउँछु म त एकछिनको उसले गर्दाखेरि। ल त्यही हो, हाइवेको कुराहरू भन्छु है। उतापट्टि नयाँ कालो रोड देख्नुभयो होइन, यतापट्टि हल्का चाहिँ अब पुरानो जस्तो खल्लो खालको रोड देख्नुभयो होइन, त्यति कालो छैन नि त। तर तपाईँहरूले त्यो नयाँ रोडमा चलाउँछ भने रोज्नुभयो भने नि प्रायः जसो घाटा हुन्छ कि। किन घाटा हुन्छ नि, त्यो त बन्नै बाँकी हुन्छ नि त गाइज। यो त तपाईँको किन यस्तो देखियो भने यो त बनेर गाडी गुडेर होइन फोहोर देखेको छ नि त। यो बाटो जानुभयो भने धेरै टाढासम्म चाहिँ कच्ची बाटो भेट्नुहुन्न।
तर त्यो नयाँमा जानुभयो भने कुनै ठाउँमा डाइभर्जन हुन्छ, कुनै ठाउँमा के हुन्छ होइन, बाटो बनिरहेको हुन्छ, काम भइरहेको हुन्छ। सो त्यस्तो यस्तो कुराहरू पनि यसो माइन्डमा लिनु क्या, यसले गर्दा तपाईँहरूलाई बाटोमा हिँड्दाखेरि अप्ठ्यारो हुँदैन है। अब भ्लगको थ्रुबाट होइन यस्तो हो क्या, मैले युट्युबमा जमानामा हेरेको थिएँ क्या, तपाईँले भिडियो बनाउनुहुन्छ तर तपाईँको भिडियोबाट मान्छेले के चाहिँ पाउँछ त नि होइन, के एडभान्टेज छ त नि, किन हेर्नुहोस् त नि तपाईँको भिडियो मान्छेहरूले होइन, तपाईँले भिडियोको थ्रुबाट के सन्देश दिन खोज्नु भएको छ मान्छेलाई त के इन्फर्मेसनको लागि पो हेर्छ त भिडियो, कि रमाइलो हुनु पऱ्यो कि इन्टरटेनमेन्ट हुनु पऱ्यो, एउटै हो कुरो होइन। अनि त्यही भएर चाहिँ मैले पनि यस्तै हेरेको लास्ट अब खोज तलास चाहिँ मैले पनि गरेको युट्युबमा होइन, कसरी how to be success in YouTube होइन, how to get success यताउति। तर युट्युब भनेको एउटा यस्तो प्लेटफर्म हो कि जहाँबाट हामी धेरै कुरा सिक्न सक्छ क्या। कसम होइन, तपाईँलाई जे आएन नि त्यो सर्च गर्नु त, how to ride a bike, how to learn a bike होइन, अनि how to make momo, how to make chowmein, जे मन लाग्छ हेर्नु होइन, सबैले एउटा न एउटा भिडियो बनाएर अपलोड गरेकै हुन्छ क्या। सो यो वर्ल्ड भनेको सानै छ क्या, सब एकअर्कासँग कनेक्सन छ क्या। वाउ, कस्तो ब्युटिफुल यार। अब मैले राम्रोलाई त राम्रो भन्नु पऱ्यो नि त होइन, त्यो राम्री मान्छे हाम्रो भए पनि नभए पनि राम्रोलाई त राम्रै भन्नु पऱ्यो नि, कि कसो के हो र गाइस। ल है, अब जाँदैछौँ दमौलीबाट पोखरासम्म चाहिँ भ्लग हुन्छ होला, अनि त्यसपछि फर्किहाल्ने हो, खासै बसिन्न होइन, एकदम इमर्जेन्सी कामले लाइसेन्सको कामले जान लागेको हो। कतिको के हुन्छ हेरौँ होला। सब टेक्नोलोजीको जमाना चाहिँ गाइस, हेरौँ पुरा टेक्नोलोजी चलिरहेको छ नि होइन। आजभोलि गयो दाइ, गयो दाइरेमा गयो गाइस यार, के भन्छ अब खेतीपातीमा चाहिँ मान्छेहरूले धेरै आफ्नो मेहनत गरेर जोत्ने, यो गर्ने त्यो गर्ने होइन, सिस्टम गइसक्यो अहिले। अब छिटो र चाहिँ गतिलो काम होस् छिटो होइन, सबलाई त्यही छ। आजभोलिको मान्छेहरूको पहिला जस्तो ज्यान छैन नि त, खानपान पनि उस्तै छ है, अलि हेल्थ केयर गर्नु होला सबैजनाहरू है त साथीहरू। म पनि सक्थेँ नि त होइन, म पनि सक्थेँ नि त त्यो ट्रकलाई यसो ल्याङ ल्याङ गर्न होइन, के हो आफ्नो साइडमा चलाउन सक्दैनस्, हाँ हुँ यहाँ हुँ गर्न म पनि सक्थेँ होला नि त होइन। तर एउटा उमेर हुँदो रहेछ कि साथीहरू, अब जोस नभएको होइन कि, तर एउटा चाहिँ बुझ्ने उमेर हुँदो रहेछ क्या। ठिक छ नि त यार, भइगयो नि त यार, छोड्दे नि त यार, ल नि त यार भन्ने एउटा उमेर हुँदो रहेछ क्या गाइस। तपाईँहरू पनि त्यो उमेर पुगेपछि होइन तपाईँहरू पनि यस्तै हुन्छ होला जस्तो लाग्छ कि मलाई होइन। यस्तो के बुझ्नुपर्छ कि समयअनुसार रगत तातो हल्का चिसो हुन्छ नि त, चिसै त हुँदैन रगत होइन, ब्लड अलवेज वार्मै हुन्छ। तर मान्छे चाहिँ मान्छेको मन हो होइन, चेन्ज हुँदै जान्छ कि उमेर सँगसँगै के। अब लोड गाडी छ, उसले यताबाट हाल्न खोजिरहेछ होइन, अब हामी यत्तिकोमा जान सकिन्छ भने जाऊँ न त होइन, हामीलाई पनि त्यत्रो धेरै बाटै चाहिन्छ पुरै चाहिन्छ भने त छैन नि त। हामीलाई 3-3.5 फिट भएपछि हामीलाई इनफ पुग्छ कि एउटा बाइकलाई होइन, कम्तीमा पनि 3-3.5 फिट भयो भने त्यसले मजाले लान सक्छ कि जुनै बाटोबाट पनि क्या। अब किनकि हाम्रो बाइककै चौडाइ अब धेरैमा अब कति फिट होला, 2.5 फिट म्याक्सिमम् होला होइन। अब 3 फिट 3.5 फिट भनेको त अझै एक्स्ट्रा हो नि त। त्यही भएर धेरै किचिच गर्नुहुन्न यार साथीहरू, सबै को कस्तो मुडमा आइरहेको हुन्छ होइन। अनि एउटा कुरा के, हाइवेमा जहिले पनि एउटा के हुन्छ भने तपाईँहरू भ्लग बनाउनुको लागि हाइवे राइड लङ राइड जाँदै हुनुहुन्छ नि, सर्ट राइडमा कुदाउनु होइन, लङ राइडमा ओभर स्पिड गरेर केही फाइदा छैन साथीहरू। किन भन्नु न, तपाईँहरू लङ राइड गर्दै हुनुहुन्छ भने डिस्टेन्स धेरै टाढा हुन्छ नि त, तपाईँ चाहिँ सिनको मजा लिँदै होइन, कन्टेन्ट क्रिएट गर्दै जानु क्या, रोक्दै खाँदै पिउँदै बस्दै होइन। ओभर स्पिडिङ गऱ्यो भने होइन ठाउँ पनि छिटै कट्छ अनि थकान पनि हुन्छ, अनि त्यस्तो फरक पनि धेरै पर्दैन क्या। धेरै नै कुदेर पनि कति नै किलोमिटर कति नै समय फरक पर्छ त नि होइन। त्यो तपाईँ सेफ जानु, लङ राइड गर्दाखेरि तपाईँ पक्कै पनि अब होइन घरदेखि त धेरै टाढा जाँदै हुनुहुन्छ नि त। सो लङ राइडमा म्याक्सिमम् स्पिड भनेको 70 to 80, 70 to 80 राख्नुभयो भने चाहिँ एकदम बेटर हो क्या। सर्ट राइडमा तपाईँहरू 100, 120, 110, 115, 125सम्म पनि, 120सम्म चाहिँ लगभग अब बाइक हेरी हेरी होइन, नभए त 110सम्म चाहिँ प्रोपर हो, 110सम्म चाहिँ प्रोपर हो। तर भनौँ न बाइक हेरी हेरी, अब जसको बाइक अब धेरै हल्लिँदैन होइन, स्टेबल छ नि, तिनीहरूको लागि चाहिँ अब 110 120सम्म पनि अब जस्तै हामीले एनएस हालिरहेको हुन्छ, एनएस हामीले 110 125 नर्मल्ली त 105 यस्तो त गइरहेकै हुन्छ क्या। तपाईँहरूले जस्तै म चलाउँदिनँ भन्नु न, तपाईँको तराईमा एउटा कुरा के छ भने तपाईँले स्पिड चलाएको छु भनेर तपाईँलाई फिल हुँदैन, तर तपाईँको गाडी 100 कटिसकेको हुन्छ काँटा। कसम एउटा कुरा तपाईँहरू ख्याल गर्नु, तपाईँहरूको दायाँ बायाँ होइन, दायाँ बायाँ चाहिँ अब जङ्गलहरू छ, रुखहरू छ, पहाडहरू छ भने होइन, तपाईँहरूले 50-60 स्पिडमा नि चलाउँदाखेरि नि कुदेको जस्तो फिल हुन्छ क्या। किनकि त्यतिखेर चाहिँ with respect to the surrounding हुन्छ नि त, भन्नाले छेउछाउको वस्तुहरू अनुसार चाहिँ तपाईँको गाडी चाहिँ धेरै कुदे जस्तो फिल हुन्छ क्या होइन। अनि तराईमा के हुन्छ भने घरहरू टाढा टाढा हुन्छ होइन, बाटोहरू फराकिलो हुन्छ नि त, तपाईँले 100 कुदाउँदा नि त्यस्तो धेरै कुदेको फिल हुँदैन क्या, किनकि with respect to the surrounding bodies तपाईँको चाहिँ अब भनौँ न बाइक त हल्का टाढा छ नि त, त्यही अनुसार स्पिड चाहिँ हल्का कम गुडे जस्तो फिल हुन्छ क्या, तर गुड्न चाहिँ 100 माथि नै गइरहेकै हुन्छ। कुन बजार आयो हामी? गाडीहरूको आजभोलिको बडी ठुलो छ क्या। कुन बजार हो? गोल बजार रहेछ यार। केटाहरू चाहिँ जिगर अनि केटीहरूको चाहिँ फिगर, यति चाहिँ हुनैपर्छ कि साथीहरू। ए जिगरवाला हुनुपर्छ केटा मान्छे भएपछि, अनि केटी मान्छे चाहिँ हल्का फिगरवालै हुनुपर्छ क्या। अब मेन्टेन गर्नु छैन भने मेन्टेन गर्नु, बनाउनु होइन, जे होस् आफूले आफ्नो माया, आफ्नो ज्यानको माया त आफूले गर्ने हो नि त, ज्यानहरू बनाउनु पर्छ क्या। त्यही भएर त मान्छेहरू अनि केटीहरू पनि एक्सर्साइज गर्छ, जिमहरू गइरहेको हुन्छ होइन, फिगरहरू मेन्टेन गर्छ, त्यो अनुसार खानपानहरू हुन्छ। ल यहाँ चाहिँ तराईमा चाहिँ यस्तै हो, आँपहरूको सिजन अझै पनि यहीँ छ है, आँपहरू टक्क होइन, मान्छेहरूले बिक्री वितरण गरिरहेछ। तर प्रायः जस्तो तराईमा चाहिँ अब आँपहरू दबाई अलिकति कमै हाल्छ क्या पाहाडको तुलनामा। पाहाडको तुलनामा त के भन्नु, जाने यतैबाट सप्लाई भएर जाने, ऊ यसरी यसरी प्याकिङ प्याकिङ भएर होइन। तर तराईमा त के हुन्छ भने अब झ्याप झ्याप बिक्छ नि त, यहाँबाट लान्छ नि त अरूले पनि, त्यही भएर चाहिँ अब दबाई नै हालिदियो भने त छिटो पाक्ने भइजान्छ अनि गाह्रो हुन्छ नि त। ल साथीहरू, ए गोल बजारमा चाहिँ चहलपहल बेसी नै रहेछ। यो गाडीहरूमा चाहिँ यस्तै जुत्ताहरू किन झुन्डाउँछ होला है, चप्पल जुत्ता अनि त्यसपछि स्कुटरहरूको टायरहरू झुन्डाएर हुन्छ नि त होइन, किन झुन्डाउँछ होला? ल तपाईँहरूलाई थाहा छ भने भन्नु होला है। मलाई चाहिँ के लाग्थ्यो भने अब त्यो गाडीहरूले के एक्सिडेन्ट गरेको हुनसक्छ होइन, अनि त्यो एक्सिडेन्ट गरेको त्यो अब डेथ भइसकेपछि चाहिँ अब होइन उसको आत्माले नसताओस् भनेर चाहिँ एउटा उसको शरीरको एउटा कुनै चिज चाहिँ गाडीमा झुन्डाउने चलन हो अरे अरे भनेर मैले सुनेको है। हल्का बाटोको बारेमा भन्छु है। अहिले हामी जुन यो हाइवेमा छौँ नि होइन, यो भनेको तपाईँहरूको चाहिँ क्यारिएज वे हो क्या। क्यारिएज वे भनेको के हो, घोडागाडीहरू चल्ने बाटो के होइन। अनि त्यहाँपछि यो साइडमा जुन छ नि, यो चाहिँ रोडको यसलाई सोल्डर भन्छ क्या, रोडको योभन्दा बाहिरी भाग जुन छ नि त्यो चाहिँ किन गरिन्छ भने होइन, अब कहिले कहिले बाटोको चौडाइहरू बढाउनको लागि पनि अब यो ठाउँहरू छोडिरहेको हुन्छ, एक्स्ट्रा एक्स्ट्रा विड्थहरू छोडिरहेको हुन्छ क्या होइन। अनि त्यो प्लेसमा चाहिँ तपाईँहरू कहिले कहिले पार्किङदेखि लिएर होइन, अनि त्यसपछि कति ठाउँमा त मान्छेहरू हिँड्नको लागि पनि त्यो गरिदिएको हुन्छ, तर एक्ज्याक्टली चाहिँ त्यो मान्छे हिँड्नको लागि चाहिँ होइन क्या, किनकि रोडमा चाहिँ तपाईँको पेडेस्ट्रियन वाकवे चाहिँ दिनै पर्ने हुन्छ होइन। यो त तपाईँहरूको ब्रिजहरू भइहाल्यो होइन, ब्रिजहरू चाहिँ अलिक न्यारै हुन्छ नि त, किनकि अब कस्ट कन्स्ट्रक्सनको कुराहरू आउँछ होइन, डिजाइनको कुरा आउँछ। त्यही भएर नि जुन ठाउँमा पनि तपाईँहरूले पुलहरू देख्नुहुन्छ नि हल्का बाटोभन्दा चाहिँ साँगुरै हुन्छ क्या, त्यही भएर ब्रिजहरू सधैँ न्यारो ब्रिज भनेर लेखेको हुन्छ क्या होइन। अनि अर्को कुरा के, यो जुन क्यारेज छ नि यो गाडी गुड्ने बाटो हो नि त होइन, योभन्दा चाहिँ उतापट्टिको भाग चाहिँ खस्रो हुन्छ है गाइस, चिप्लो हुँदैन क्या। यो चाहिँ चिप्लो चिप्लो हुन्छ, त्यो चाहिँ खस्रो हुन्छ क्या, यसरी नै बनाएको हुन्छ क्या। यसमा छ धेरै कारणहरू होइन। अनि कति ठाउँमा चाहिँ होइन तपाईँहरूको एरियामा होइन बाटोहरू काम भइरहेछ भने हेर्नु के राम्रोसँग गरेको छ कि छैन होइन। तपाईँहरूले त्यहाँ अब साइडमा इन्जिनियर ओभरसियर को हुन्छ उनीहरूसँग चाहिँ यसो सोधपुछ पनि गर्न सक्नुहुन्छ क्या, के छ बाटोको मापदण्ड, के छ चौडाइ, के छ होइन, के के मेटेरियलहरू प्रयोग गर्न भनेको छ, उनीहरूले त्यो अनुसार युज गरेको छैन छ कि छैन। तपाईँहरू एउटा देशको नागरिक भइसकेपछि तपाईँहरूले पनि सोध्ने बुझ्ने खोज्ने चाहिँ एउटा उ गर्नुपर्छ। आजभोलि क्यामेराको जमाना छ होइन, यसो क्यामेरा तेर्साइदिनु न, अनि आफै तिनीहरू तर्सिहाल्छ क्या, अनि उनीहरूले पनि रुल अनुसार चाहिँ अब काम गराउनु खोज्छ। नानु Don't hurry, हतार गर्नुभयो भने कतार पुग्नुहुन्छ, हतार गर्नुभयो भने नेपालमा खान बस्न लाउन पाउनुहुन्छ होइन। मान्छेहरू जिन्दगीलाई खेलवाड गरिसक्यो यार। यो गाडीबाट झऱ्यो भने के हुन्छ, सोझै मेरो बाइकमा आउँदैन भनौँ त। जिन्दगी हेर्नु त, त्यो दुईवटा धागोले पनि धानिरहेछ है। उहाँले अब हेलमेट चाहिँ लाउनु पर्ने थियो है, उहाँले हेलमेट लाउनै पर्ने थियो है, किनकि उहाँ त्यसै पनि स्पेसली एबल्ड पर्सन हुनुहुँदो रहेछ। ल यसरी गाडी आइरहेछ, साइड छोडिदियो। मैले यतिखेर चाहिँ लेफ्ट साइडको बालेको छु, किनभने चाहिँ मैले किन लेफ्टको बालेको भने लाइक मैले उसलाई साइड छोडेको हो कि खास, म यता जान्छु, मैले यतातिर च्यापिरहेको छु, तपाईँ आउनु भनेको कि। कतिले बुझ्छ कतिले बुझ्दैन, नबुझे नबुझ होइन, मेरो बुझाइ यही हो है। म त्यो अहिले त्यो गएँ नि एउटा उतापट्टि स्कुटरमा पुरा हेलमेट लगाएको थियो सेतो होइन, यो सेतो भनेको त इन्जिनियरहरू लाउने हेलमेट हो नि त है, अनि पहेँलो भनेको सायद वर्करहरूले लाउँछ। अनि पुरा मुखमा चुरोट हानिरहेको थियो कि, आएकोसम्म पोच छ यार, सबको पोच छ। अब धेरै पछि जानु लाग्यो है, लगभग कति एक साढे एक महिनै पछि जानु लाग्यो दमौलीतिर। ओह टाढा छ यार, बहुत टाढा छ। ल गाइस अगाडि चाहिँ मामाहरूको चेकिङ छ क्या होइन, यतै हालौँ है, आफ्नै साइडबाट कुदाउनु पर्छ क्या कुदाउँदाखेरि। ओह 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 ल है, मैले छेल पारिसकेँ हल्का फुल्का है। ल यसले हाल्यो होइन, त्यो मामाले बाइकवालाले रोक्नु लागिसक्यो क्या, मामाले चाहिँ मलाई चाहिँ देख्नु भएको छैन। त्यो जान्छ होइन, त्यो गएपछि अब हामी हालौँ न। हल्का फुल्का मोडिफाई चाहिँ छ होइन। अब यस्तो हो कि अब हाइवेमा जाँदाखेरि चिटचिट काटिदियो, बिलबुक सिलबुक राखिदियो भने त्यो जतिको नमजा केही हुँदैन क्या। त्यही भएर अन the spot हल्का फुल्का फाइन तिरेर हिँड्न पायो भने चाहिँ धेरै राम्रो है। सानो सानो बच्चाहरूले बाइकहरूलाई कस्तो मजाले हेर्छ कि, तर सबको सपना हुन्छ नि त। ल हेरौँ न, आजको दिनको पहिलो 101 गयो नि त होइन। सो यस्तै हो, तराईमा फिलै हुँदैन कि तपाईँको बाइक 100मा गएको छ भनेर। ए म तपाईँसँग हल्ला खल्ला गरिरहेको छु, बोलिरहेको छु, बाइक 100 कटिसक्यो कि। सो त्यही हो, यो चाहिँ यथार्थ हो कि यो बाटोको चाहिँ एउटा यस्तो ठाउँहरूमा गाडी बिग्रियो भने यसो झाडी साडीहरू तेर्साइदिन्छ नि होइन। त्यो भनेको चाहिँ लाइक अब गाडी बिग्रिएको छ भने यसो जानकारी गराएको के। धेरै कुराहरू छ साथीहरू यार, बाटोमा तपाईँ हिँडेपछि धेरै कुरा देख्छ, धेरै कुरा बुझ्छ क्या। अनि यो पुलहरूमा चाहिँ कहिले पनि ओभरटेक गर्नु हुँदैन, किनभने पुलमा चाहिँ अब दोहोरो साइडबाट आइरहेको हुन्छ नि त। अनि यस्तो पुलहरूमा चाहिँ सिँगै बनाएको हुँदैन क्या गाइस, पुलहरू चाहिँ टुक्रा टुक्रामा बनाएको हुन्छ क्या। अनि जोइन्ट हुन्छ नि त, अनि जोइन्ट भएको ठाउँमा तपाईँको गाडी उफ्रिन्छ, घच्याघुचुक गर्छ होइन। त्यही भएर त्यस्तोमा लड्न सकिन्छ नि त। तर गल्ती चाहिँ अब यो रोड जसले बनाउँछ नि, मेन्टेनेन्सको कामहरू गर्दाखेरि पनि कमसेकम त्यो ग्यापहरूमा चाहिँ लेभल मिलाइदिनुपर्छ कि, एउटै प्लेन लेभल मिलाइदियो भने होइन खतरा खतरा हुँदैन नि त, त्यो जम्प हुँदैन, जर्क हुँदैन होइन, एक्सिडेन्टहरू हुँदैन क्या। अब आजभोलि मौसम चाहिँ एकदम राम्रो छ क्या, त्यही हो, पानी नपरोस्। पानी पर्नुको लागि एउटा यो 300 रुपियाँ खालको चाहिँ ऊ पनि राखेको छु, त्यसलाई 300 परेको थियो, त्यही भएर 300 भनेको है। अब किन्नेलाई त सस्तै नै पऱ्यो होला। अब हामी अब हुन्छ नि, हामी त कस्टमर हो होइन, कस्टमरलाई त ठगिहाल्छ नि, मुर्गा हान्छ नि त। अनि यस्तो के, म यो नयाँ युट्युबमा चाहिँ नयाँ न्यु कमर्स भाइ बहिनीहरूलाई चाहिँ होइन हल्का चाहिँ के भन्न चाहन्छु भने होइन, तपाईँहरू पनि भिडियो मेक गर्दै हुनुहुन्छ भने होइन, like don't worry about the content होइन। सुरु सुरुमा सबैको चाहिँ राम्रै भएर आउँदैन क्या, बिस्तारै बिस्तारै ट्राई गर्दै गएपछि धेरै कुराहरू बुझ्दै गएपछि चाहिँ अब होइन बेटर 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 हुँदै जान्छ नि त होइन। अब बिहान नै घाम लाग्छ हो, घाम त बिहान नै लाग्छ नि त, तर घाम लाग्ने बित्तिकै चर्को हुँदैन नि त। तर जबसम्म घाम होइन 12 बज्छ नि तबसम्म उसको हिट यस्तो म्याक्सिमम् हुँदै गइरहेको हुन्छ नि त। 12 1 2 बजेको घाम हेर्नु त यस्तो चर्को हुन्छ नि त होइन। सो त्यस्तै हो, तपाईँहरू यहाँ मेरो भ्लगमा भ्युज आएन, मेरो भिडियो राम्रो भएन है, भिडियो बनाउने बित्तिकै भाइरल गएन भनेर आत्तिने होइन क्या यार। नेचरलाई हेर्नु न, घामलाई त यस्तो चर्को हुन, अब ओभर हिट हुनको लागि त्यत्रो टाइम लाग्दो रहेछ भने तपाईँहरू त मान्छे हो, क्रिएटर हो होइन, कन्टेन्ट बनिरहेछ, बनाउँदै हुनुहुन्छ होइन। सो आत्तिनु हुँदैन क्या, लाइफ यस्तै हो, लाइफमा आत्तिनु र मात्तिनु हुँदैन होइन। अब लास्टै पैसा कमायो भनेर घमण्ड नि गरिहाल्नु हुँदैन कि। हो ठिक छ, प्राउड हुने हो, प्राउड फिल गर्ने हो होइन, तर के भने नि सधैँभरि सबै कुरा सधैँसँगै हुँदैन क्या। यो लाइन चाहिँ मलाई मेरो आफ्नै बबाल लाग्छ क्या, सधैँभरि सबैजना सधैँसँगै हुँदैन क्या होइन। दामी होइन त, स स स सबाट आउँछ नि यो सबै कुराहरू होइन, दामी लाग्छ कि मलाई। फर कन्टेन्ट होइन, तर यस्तो हो क्या दाजु, हेलमेट चाहिँ लाउनुपर्छ क्या, बाटो हेरेर हाल्नु पऱ्यो होइन, यसरी हच्चोमा हाल्नु भएन, हेलमेट चाहिँ लाउनु भएकै हुन्थ्यो है। किनकि यस्तो हो कि अरू ठाउँमा चोट लाग्यो भने, इन्जुरी भयो भने केही हुँदैन जस्तो लगभग हुन त किन नहोस् होइन, तर टाउकोमा चोट लाग्यो भने चाहिँ म्याक्सिमम् ड्यामेज हुन्छ क्या होइन। त्यही भएर टाउको चाहिँ जोगाउनुपर्छ है। Not for my content होइन, तर यो फ्याक्ट हो क्या। हाम्रो एकदमै स्पेसल अर्ग्यानहरू होइन, स्पेसल पार्ट्सहरू टाउकोमा हुन्छ क्या खास भन्नु भए। आँखा जसले देख्छ, संसार देखाइरहेछ हामीलाई होइन, जसले मुख होइन, जसबाट हामी खाना खान्छौँ, नाक होइन, जसबाट हामीले सास फेर्छौँ होइन, कान जसबाट हामीले सुन्छौँ। तराईमा चाहिँ यस्तो कुराहरूमा चाहिँ अलि लापरवाही नै धेरै रहेछ क्या। देखा, ये सबै लापरवाहीका नतिजा, अगर समय में लगाया होता तो ऐसा नहीं होता। ल साथीहरू अगाडि बढौँ। आजको भ्लग त अब त्यस्तो कुनै डेस्टिनेसन खालकै होइन क्या, बाटो 450 किलोमिटर टाढा छ होइन। अब त्यस्तो हुन्छ नि, एकैचोटि वहाँसम्म पुगेर त भ्लग स्टप गर्न सकिँदैन क्या, भ्लग लामो हुन्छ। अहिले त 20-25 मिनट गइसक्यो होला, हल्का लेट भयो क्या है क्यामेरा। ल साथीहरू यस्तै छ अब भिडियो चाहिँ हल्का कौतुक कुदाम है। बल्ल अलिकति बाटो राम्रो राम्रो आउनु थाल्यो क्या। सो यस्तो छ अब सबैजनालाई ज्ञान गुणको कुराहरू मात्रै पेल्दाखेरि होइन हल्का अब फ्रस्ट्रेट हुन्छ नि त, त्यो भएर ज्ञान गुणको कुराहरू धेरै भयो होला जस्तो लाग्छ। सो अब चाहिँ हामी अलिकति अगाडि गइसकेपछि चाहिँ होइन ढल्केबर भन्ने ठाउँ आउँछ। अनि ढल्केबरबाट चाहिँ तपाईँहरू अब लेफ्ट जानुभयो भने जनकपुर होइन, अनि त्यसपछि सोझै जानुभयो भने त अब हेटौँडातिर पुगिहाल्नुहुन्छ, कतै हेटौँडातिर। सो यस्तै छ आजको यो भ्लग चाहिँ अहिलेको लागि चाहिँ होइन, ढल्केबरमा गएर टुङ्ग्याउने हो। एकछिन अब रेस्ट पनि हाल्नु पऱ्यो यार कतै। के छ यहाँ बाटो छ कि छैन यार, हाल्न त हालियो, पुरा छेकिदिइरहेको छ। त्यो साइडबाट चाहिँ रहेछ कि बाटो, त्यो जहाँ इच्छा त्यहाँ उपाय, त्यही भएर मैले छिराएँ, जहाँ इच्छा त्यहाँ उपाय, त्यही भएर मैले यहाँबाट छिराएँ। यत्तिकै पैसा हुँदैन कस्तोमा कहिले कहिले हेर्छु नि रोड छेउमा बसिरहेको मान्छेहरूलाई होइन, त्यो कार कस्तो दामी देखेको देख्छु नि, कसमके उनीहरूलाई नि आश हो नि त है, आश हुन्छ नि त यार, हाम्रो पनि केही सामान बिक्री हुन्थ्यो कि, हाम्रो पनि केही कुराहरू बिक्छ कि, अनि त्यसबाट हामीले पैसाबाट केही गर्न पाउँछ कि होइन। मान्छेलाई खतरा आश हुन्छ क्या। मेरो पनि स्पिड बढ्न सक्थ्यो होला यदि मेरो पछाडि पनि यसरी नै एकजना कोही भइदिएको भए है। ओ भाइ ओ भाइ, फेरि अब मैले जितिदिएँ, अब मैले फेरि उसलाई जितेँ भने उसको फेरि मनमा खटपट हुन्छ फेरि। ल ल ल ल ल ल ल, त्यस्तो नहोस् है कसैको। ल भाइ, बाई बाई। यस्ता के रेस खेल्न आउँछ यार यस्ताहरू।
झोलाले ल्याङ गरिरहेको क्या। हाम्रो बाइकमा कति कुद्छ, 150 सिसी लिएर हिरो। हल्का मैले झोला मिलाएँ, त्यो 150 उहाँ पुगिसक्यो पक्नु है भेटामै। अहिले भेटिसकेँ। ऊ यताबाट हाल्न खोजिरहेको छ। झोला हल्का पछाडि बोक्यो भए लाज झ्याउ भयो कि। कस्तो नमिलेको ल्याम्प। ओइ। दाहिनेतिर कस्तो मिलेन क्या। ल जाम अब हुन्छ रेस। ल है साथीहरू, सुरु गरौँ है। फेरि एनएस लिएर 150सँग रेस हान्यो भनेर चाहिँ कमेन्ट आउला फेरि। यसलाई कुदाउनु दिनु पऱ्यो। हल्ला हल्ला हल्ला। ल भाइ सक्यौ तिमी। जोस देखो भाइका, पुरा उता गयो। म त रिस उठ्छ यार। पुरालो हो गया, बाटो काटिदियो त। ल साथीहरू, thank you so much for watching our video for today. Lots of love and Moto Vlogs all the way from this place. यो ठाउँलाई म बन्दीपुर, तराईमा नि बन्दीपुर छ कि, यो प्लेस चाहिँ बन्दीपुर हो है। ल thank you so much, lots of love. Karjanaha नगरपालिका रहेछ यो होइन, बन्दीपुर सिरा। Bye bye.